जापानमा भिजिट भिसामा गएर वर्किङ भिजामा चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर धेरैजनाले मलाई प्रश्न सोध्नुभएको थियो। आज म त्यसको उत्तर दिँदैछु। जापान आउँदै हुनुहुन्छ यदि भिजिट भिसामा भने तपाईँले वर्किङ भिजामा चेन्ज गर्न मिल्दैन। तपाईँको भिजिट भिसा भनेको जापानको 3 महिना 90 दिनको हुन्छ। त्यो 90 दिन तपाईँले जापानमा घुम्नको लागि पाउनुभएको भिजा हो। यदि तपाईँले त्यो 3 महिनाभित्रमा कम्पनी चेन्ज गरेर अथवा कम्पनी खोजेर अर्को भिजा चेन्ज गरेर उतै जापानमा सेटल हुन्छु भनेर सोच्नु भएको छ भने त्यो सरासर गलत हो, त्यो झुटो हो, त्यो मिल्दै मिल्दैन। किन त भन्दा जापानको नियम अनुसार तपाईँ भिजिटमा आउनुभएको छ भने तपाईँले घुम्नको लागि मात्रै पाउनुभएको भिजा हो। काम खोजेर तपाईँले कम्पनी चेन्ज गरेर भिजा चेन्ज गर्नको लागि पाउनुभएको भिजा होइन। हो, यदि तपाईँ जापानमा आउँदै हुनुहुन्छ र तपाईँले कम्पनीमा इन्टरभ्यूहरू दिएर काम पाउनुभयो अथवा तपाईँलाई कम्पनीले लिग्यो भने तपाईँ एकचोटि नेपाल फिर्ता भएर अनि फेरि पछि जापानमा आउन मिल्छ। तर तपाईँको भिजिट भिजा हुँदाहुँदै त्यहीँबाट फेरि वर्किङमा चेन्ज गरेर जापानमा बस्न मिल्दैन। यहाँ कतिजना दलालीहरूले तपाईँहरूलाई भिजिटमा लिएर जाने भनेर पैसा लिएर, तपाईँको पैसा लिने अनि त्यसपछि भिजिटमा पनि नपठाउने, कतिजनाले भिजिटमा आएर अलपत्र परेको केसहरू पनि छ। त्यो हुँदाखेरि साँच्चीकै तपाईँ घुम्नै आउने हो भने आउनुहोला जापान, होइन भने तपाईँको वर्किङमा चेन्ज गर्छु भन्ने मनसायले यदि तपाईँ जापान आउन चाहनुहुन्छ भने त्यो भिजिटमा आएको भिजाले वर्किङ भिजा चेन्ज गर्न मिल्दैन। यो नियमले दिँदै दिँदैन, किनकि जापानको कानुनले त्यस्तो गर्न दिएकै छैन र अहिलेसम्म कसैले पनि गरेको छैन क्या। यदि इलिगल भएर जापानमै बसेका छन् भने त्यो छुट्टै हो, नत्र लिगल्ली रूपमा यदि तपाईँले जापानमा भिजिटमा 3 महिना जुन 90 दिनको भिजामा आएर अनि वर्किङ भिजामा चेन्ज गर्न त्यो मिल्दैन, असम्भव छ। त्यो हुँदाखेरि जति पनि यहाँ दलालीहरूले तपाईँलाई त्यस्ता कुराहरू गरेका छन् भने नपत्याउनु होला, किनकि भिजिट भनेको जापान सरकारले तपाईँलाई घुम्नको लागि मात्रै दिएको भिजा हो, यो अरू काम गर्नको लागि दिएको भिजाहरू होइन। यदि कम्पनीले तपाईँलाई चेन्ज गर्छु भने पनि इमिग्रेसनले दिँदैन, किन त भन्दा भिजा दिने भनेको त जापानको इमिग्रेसनले हो। त्यो इमिग्रेसनले तपाईँलाई भिजा दिएन भने तपाईँलाई कम्पनीले राख्छु भने पनि राख्न मिल्दैन। यो छ। त्यो हुँदाखेरि नेपालबाट जति पनि आउन चाहनुहुन्छ भिजिट भिसामा, अहिले भिजिट अलिकति सजिलो बनाएको छ। त्यो हुँदा धेरैजना भिजिटमा आउन चाहनुहुन्छ, तर भिजिटमा आएर वर्किङमा चेन्ज गर्छु, उतै सेटल हुन्छु, उतै बस्छु, परिवार बोलाउँछु भन्ने त्यो मनसाय छ भने त्यो चाहिँ नि अहिलेलाई छोडिदिनु होला। जापानमा अरू कन्ट्रीहरूमा जस्तो भिजिटमा आएर भिजिट भिसालाई वर्किङ भिजामा चेन्ज गरेर यतैतिर बसेर अथवा परिवारहरू बोलाएर आफ्नो भविष्य बनाउँछु भनेर सोच्नेहरूको लागि चाहिँ नि सोच्नुपर्छ। र अरू धेरै कुराहरू तपाईँलाई बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुकमा अथवा के अरे युट्युबहरूमा चेक गर्नुहोला भन्न चाहन्छु। र तपाईँ भिजिटमा आउनुहुन्छ भने वर्किङमा चेन्ज गर्न मिल्दैन।